निर्माण क्षेत्रमा काम गर्ने सदस्यहरूलाई आफ्नो गैँची र बेल्चा लिएर होइन, यातायात क्षेत्रमा काम गर्ने साथीहरूलाई, डोजर चलाउने साथीहरूलाई आफूले चाहिँ चलाउने डोजर लिएर आउन चाहिँ हामी 36औं दिन आह्वान गर्छौँ। म यो कुरा चाहिँ यहाँ पत्रकार साथीहरूको बिचमा राख्न चाहन्छु र सरकारलाई डोजर आतङ्क सिर्जना गर्ने काम बन्द गरियोस् र यदि गरिब जनताको झुपडीमा डोजर लाग्छ भने हदभन्दा बढी सम्पत्ति राख्नेहरूको महलमा पनि डोजर लाग्नुपर्छ। आफू हदभन्दा बढी सम्पत्ति राख्ने अनि विकासको बाधक सधैँ चाहिँ तपाईँको गरिब जनतालाई देख्ने, यो हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि गरिब जनता हिजो पनि विकासको बाधक होइन र अहिले पनि हुँदैन भन्ने म यहाँहरूलाई चाहिँ विषय राख्दै अब पत्रकार साथीहरूलाई अब केही चाहिँ विषय भए यो फ्लोर यहीँ ओपन भएको चाहिँ म जानकारी गराउन चाहन्छु।
काम गर्छु। मेरो जिज्ञासा के रह्यो भने यो पशुपतिको जात्रा सिद्राको व्यापार जस्तो अब यहाँ ब्यानर एउटा छ, काम चाहिँ हामी अर्कोतिर सुरुवात गरेका छौँ। हामीलाई शङ्का त लागेको थियो यो निम्तो पत्र भनेकै अब त्यही पनि होला भन्ने शङ्का लाग्थ्यो। अघि मैले यहाँ कृष्ण भाइलाई नै काना खुसुको कुरा गरेको थिएँ, ठ्याक्कै भने जस्तै भयो। अब यो हुने पनि स्वाभाविक हो। यो परिस्थिति निर्माण गरेको पहिला मजदुर साथीहरू तपाईँहरूले नै हो भन्ने मलाई लाग्छ। यसले लिन्छु भन्दाखेरि व्यक्तिगत जग्गा त राज्यले लिन पाउँछ भने त्यो त सार्वजनिक जग्गा हो, त्यो राज्यले चाह्यो भने लिन सक्छ। तपाईँको तमसुकमा लेखेको हुन्छ तल, यो राज्यलाई कुनै बेला आवश्यक पर्यो भने यो चाहिँ राज्यले लिन सक्नेछ भन्ने त हाम्रो लालपूर्जामा 2.5 आना 3 आना 4 आना घडेरी पास गर्दाखेरि तलै तमसुकमा लेखेको हुन्छ भने त्यो त सार्वजनिक जमिन हो। त्यो सार्वजनिक जमिन राज्यले लिने कुरा स्वाभाविक रूपमा त्यो रहन्छ चाह्यो भने। यहाँहरूको।
त्यसको अधिकतम हिस्सा चाहिँ केही व्यक्तिहरूले बेचे भन्नुभयो, तर नाम भन्न डराउनु भयो। यो मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो भयो जस्तो लाग्छ। प्रश्न तपाईँलाई थाहा छ भने यहाँ खुलासा गरिदिनुहोस् न।
प्रश्नकर्ता पत्रकार साथीहरूलाई यहाँ अब दिनाथ सरले पहिला भन्नुभयो यो अब 400 घर परिवार छन् ती सबै सुकुम्बासी हुन् त भन्ने कुरामा हामीले प्रष्ट रूपमा के भनेका छौँ भने वास्तविक सुकुम्बासी र को हो को होइन राज्यले चाह्यो भने 15 दिनभित्र छुट्याउन सक्छ। ठिक छ, अहिले 35 दिनको सूचना उहाँहरूले बनाउनु भएको छ। राज्यले चाहे छुट्याउनु न, पहिला वास्तविक सुकुम्बासी छुट्याएर उहाँहरूको चाहिँ व्यवस्थापन हुनुपर्छ। त्योभन्दा गैर सुकुम्बासी कोही बसेका छन् भने उहाँहरूले छोड्नुपर्छ। यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा भनिसकेकै छौँ। र अर्को कुरा मैले यहाँ अघि नै पनि भनिसकेँ, जस्तो बस पार्कको यो 205 रोपनी जमिन त्यही तपाईँको चाहिँ 400 घर परिवार अहिले जुन सुकुम्बासीको चाहिँ कुरा गरिएको छ उहाँहरूले मात्रै त ओगटेको छैन नि त। त्यहाँ वास्तविक सुकुम्बासी कति छन् कति छैनन् त्यो छुट्याउँ। तर यो 205 रोपनी जमिन अधिकांश जमिन तपाईँको चाहिँ नि यतापट्टि बेचिएको छ। वास्तुला कम्प्लेक्सदेखि तपाईँको अहिले पहिलाको ट्राफिक कार्यालयसम्म हेर्नुभयो भने ती सुकुम्बासी होइनन् नि। त्यहाँनिर तपाईँको चाहिँ व्यापारिक घरानाहरूलाई चाहिँ दिएको छ, भाडामा लगाइएको छ। त्यो पनि खाली हुन्छ कि हुँदैन, त्यो खाली गर्नुपर्छ भन्ने हाम्रो कुरा। त्यहाँ अलिकति उतापट्टि गएर हेर्नुभयो भने होइन, यही प्रकृतिको जग्गामा हिजो पहुँचको भरमा नगर विकासको समेत संलग्नतामा केही व्यक्तिहरूले 1,80,000मा समेत चाहिँ घडेरीको रूपमा किनेर प्रयोग गरिरहेका छन्। यसको यथेष्ट प्रमाण छ। यो तपाईँले भोलि खोज्नु भने हामी उपलब्ध पनि गराउँला होइन। त्यहाँ किनेर चाहिँ त्यहाँ घर बनाइएका छन्, 5 तले घर बनाइएका छन्। तर जहिले चाहिँ तपाईँको तर्साउने काम गरिबलाई मात्रै किन हुन्छ? त्यो सबै खाली हुन्छ कि हुँदैन भन्ने हाम्रो कुरा हो। र त्यो सबै खाली हुनुपर्छ र बस पार्क बन्नुपर्छ भन्ने कुरा हो। त्यो सबै खाली हुनुपर्छ। तर फेरि हामीलाई शङ्का के छ भने अहिले पनि बस पार्क बनाउने नाममा चाहिँ सुकुम्बासी हटाउने, तर यी घर नहटाउने हो भने बस पार्क बन्छ त? बस पार्क बन्दैन नि। त्यसो भएले बस पार्क बनाउँ, बस पार्क बनाउनुको निम्ति पहिला ती घरहरू भत्काउनुपर्छ जो 205 रोपनी जमिनभित्र मैले अघि नै सिमाना तपाईँलाई भनिसकेँ, सेतीदेखि यता तल एयरपोर्ट, यता माथिपट्टि तपाईँको चाहिँ नि अहिले त्यो पुरानो ट्राफिक कार्यालयको आडबाट डिलबाट यता तल माथि चाहिँ हाइवे, यो भित्र पर्ने सबै संरचनाहरू हटाउनुपर्छ र सुरु यताबाट गर्नुपर्छ। अझै मैले भन्न खोजेको कुरा यहाँनिर हो। र अर्को कुरा यहाँ हाम्रो अब कमल सरले भन्नुभएको थियो 35 दिन नपुग्दै हाम्रो कार्यालय खाली गरिदिन्छौँ त्यो, तर त्यो भत्किँदै भत्किन्न। यहाँ त तपाईँको चाहिँ यो के अरे विषयलाई डाइभर्ट गर्नलाई राजनीतिक दलहरूले कब्जा गरे भनेर विषयलाई डाइभर्ट गर्नलाई कतै त्यो जोगाउन खोजेको त होइन, पो त्यसमा पो हाम्रो शङ्का हो त नि।
हामीले त कहिले पनि हामी त्यहाँ कहिले पनि सरकारले भनेको उसमा हामी छोड्दैनौँ, हामी त्यहीँ बसिरहन्छौँ, खाली नै गर्दैनौँ त हामीले भनेकै छैन, होइन? त्यसो भएको कारणले यसमा चाहिँ नि तपाईँहरू कहीँ पनि त्यो हुनु पर्दैन। तर हाम्रो कुरा के हो भने त्यो सबै चाहिँ खाली हुनुपर्छ भन्ने कुरा। अब महँगीको विरुद्धमा त हामीले विगतमा पनि लेखिराखेकै छौँ, भनेकै छौँ। सरकारको प्राथमिकता अहिले चाहिँ भक्काभक चाहिँ बस्तीहरूमा डोजर लाउने हो त, गरिबहरूलाई पेलिदिने हो, गरिबहरूलाई सिध्याइदिने हो कि अहिलेको यस्तो अवस्थामा राहत वितरण गर्ने हो? अहिले इतिहासमै पहिलोचोटि पेट्रोलको भन्दा डिजेलको मूल्य बढी भयो। मलाई थाहा थिएन डिजेलको मूल्य पेट्रोलभन्दा डिजेल महँगो भएको, होइन? यो मूल्यलाई नियन्त्रण गर्नलाई अनावश्यक भएका विभिन्न करहरूलाई घटाएर दैनिक उपभोग्य वस्तुमा राहत दिएर जनतालाई चाहिँ बाँच्न सक्ने बनाउनु पर्ने बेलामा सरकारको दिशा उल्टोतिर गइरहेको छ, होइन? सरकारको प्राथमिकता जनतालाई चाहिँ राहत दिने भन्दा पनि जनतालाई आहत दिनेतिर चाहिँ नि सरकारको ध्यान गइरहेको छ। यो भन्न खोजेको हामीले। झुप्रामा मात्रै लाग्छ भने डोजर हामीसँग पनि छन् र डोजर चलाउने साथीहरू पनि छन्। मैले यहाँ भन्न खोजेको कुरा के हो भने हिजो जसले चाहिँ तपाईँको चाहिँ बस पार्कको जग्गा कब्जा गरेर पाँचतले घर र व्यापारिक कम्प्लेक्स बनाएको छ, डोजर त्यहाँबाट सुरु गर्नुहोस्। पहिला गरिबलाई लखेट्ने होइन, पहिला त्यहाँबाट सुरु गर्नुहोस् डोजर लाउन। यदि त्यसो भएन र फेरि पहिला पनि हिजो पनि बस पार्कको कुरा त उठेको हो, तपाईँहरूलाई सबैलाई थाहा छ। बस पार्क बनाउने भनियो, त्यहाँ भएको चाहिँ बस्ती चाहिँ हटाइयो, अन्यत्र चाहिँ अब सारियो भन्दा पनि हटाइयो, लखेटियो त्यहाँबाट, होइन? तर बस पार्क त बनेन नि। त्यसो भए अहिले पनि हामीलाई शङ्का के छ भने गरिबको झुप्रा चाहिँ हटाउने भत्काउने, तर बस पार्क बनेन भने त यो त उद्देश्य पुरा भएन। त्यसो भएको कारणले चाहिँ नि डोजर लाउन चाहिँ पहिला जहाँबाट चाहिँ हिजो बिग्रेको त्यहीँबाट सुरु गर्नुपर्छ र त्यसो गर्नुपर्छ भन्न खोजेको हामीले। अब बस पार्कमा ठ्याक्कै सुकुम्बासी कति छन् भन्ने कुरा यो सरकारले तथ्याङ्क निकालोस्, होइन? अहिले सोलो डोलो रूपमा चाहिँ हामी के अरे सुकुम्बासीलाई चाहिँ व्यवस्थापन कहाँ गर्छौँ त नि? व्यवस्थापन गर्ने कहाँ हो? संविधानमै तपाईँको मौलिक हकको रूपमा व्यवस्था गरिएको कोही पनि कुनै पनि नागरिकले बासको व्यवस्था पाउनुपर्छ, हो कि होइन? बासको व्यवस्था पाउनुपर्छ भनेर संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरिएको छ भने त त्यहाँबाट हटाउँदै गर्दाखेरि त फलान ठाउँ गएर बस त भन्नुपर्ने होला नि। कहाँ हो गएर बस्ने, व्यवस्था गर्ने कहाँ हो? त्यो त अहिलेसम्म केही भन्नुभएको छैन। कहाँ हो लगेर राख्ने पनि थाहा छैन, कहाँ बस्ने पनि थाहा छैन, भत्काउने मात्रै कुरा छ अहिले त। त्यसो भएको कारणले पहिला सरकारको तर्फबाट त्यहाँ वास्तविक सुकुम्बासी कति हुन्, अब गैर सुकुम्बासी को हुन्, त्यसको चाहिँ पहिचान गरिकन यत्रो चाहिँ फास्ट ट्र्याकमा काम गर्ने सरकारले चाहिँ चाह्यो भने त 15 दिनमा छुट्याउन सक्दैन। त्यसलाई छुट्याएर वास्तविक सुकुम्बासीलाई तपाईँहरूलाई फलान ठाउँमा ठाउँ त्यहाँ गएर बस्नुहोस् भनेर उहाँहरूलाई चाहिँ बासको व्यवस्थापन गरेर मात्रै त्यहाँबाट चाहिँ नि सारियोस् भन्ने चाहिँ हाम्रो माग हो।
त्यो विकल्प के हुन सक्छ त? घरै बनाइदिने जग्गा के हो?
अब विकल्प सरकारले के प्रस्तुत गर्छ विकल्प, अनि त्यस पछाडि बल्ल छलफल गर्ने कुरा हो नि त्यसमा नि।
होइन, तपाईँहरूको धारणा।
सरकारले के सोचेको छ? सरकार हामीले त हाम्रो कुरा त के हो भने हरेक नागरिकको चाहिँ बास बस्न पाउने मौलिक अधिकार हो। त्यो अधिकारभित्र चाहिँ नागरिकले आफ्नो अधिकार पाउनुपर्छ। त्यसको निम्ति अब सरकारले त्यो व्यवस्था गर्ने काम त कहाँ लगेर राख्ने, कहाँ के सोचिरहेको छ सरकारले त्यो गर्नु पऱ्यो नि त। त्यो उहाँले ल्याउनु भयो भने बरु यहाँ हुन्छ यहाँ हुँदैन, यसो गर्दा ठिक हुन्थ्यो उसो गर्दा ठिक हुन्थ्यो भन्ने सुझाव हामी दिउँला। तर अहिले त कहाँ लगेर राख्ने कहाँ बस्ने भन्ने नै चाहिँ तपाईँको चाहिँ उहाँहरूको तर्फबाट केही विषय नै आएको छैन। खालि भत्काउने लखाट्ने मात्रै कुरो छ, होइन? त्यसरी मात्रै त तपाईँको समस्याको हल हुँदैन, समाधान हुँदैन।
सर, काठमाडौँमा जस्तो।